लागूऔषध दुर्व्यसनी चोरी तस्करी विरुद्धको अभियानमा new star youth club Bhotetar, Buddhashanti गाउँपालिका वार्ड नम्बर 1 को टोल नम्बर 1 लगायत सहकार्यमा रहेका सम्पूर्ण संस्थाहरू आज अभियानको 14औं दिनमा प्रवेश गरेका छन्। हिजो अभियानको 13औं दिनमा अरू दिन झैं बेलुका गस्ती गरिएको छ भने दामाटार क्षेत्रमा कोणसभा पनि गरिएको छ। टोल नम्बर 1 को संयोजकत्व लगायत टोल नम्बर 1 का अध्यक्ष विश्वराज भण्डारीको अध्यक्षतामा भएको उक्त कोणसभामा प्रमुख अतिथिका रूपमा वार्ड नम्बर 1 का वार्ड अध्यक्ष अनिल वाग्ले रहनु भएको थियो। त्यस्तै न्यू स्टार युथ क्लबका पदाधिकारी, नमुना शुक्रबारे बजारका पदाधिकारी, अभियानकर्ता, बुद्धिजीवी, समाजसेवी लगायत स्थानीयको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा अतिथिहरूले आफ्ना मन्तव्यहरू राख्नु भएको थियो भने कार्यक्रमको सञ्चालन न्यू स्टार युथ क्लबका सचिव तथा अभियन्ता गजुहाङ योङहाङले गर्नुभएको थियो। न्यू स्टार युथ क्लब लागूऔषध दुर्व्यसनी चोरी नियन्त्रण, खेलकुदमा मात्र सीमित नभएर समाजको विकास, विस्तार र प्रवर्धनका लागि खेलकुद मैदान संरक्षण, वातावरण संरक्षणका लागि वृक्षारोपण लगायतका सिर्जनात्मक कार्यक्रममा पनि अग्रसर भएको छ। क्लबले स्थानीय लगायत छिमेकी क्लबहरूसँग सहकार्य गरेर खेल मैदानको वरिपरि वृक्षारोपण कार्यक्रम समेत अगाडि सारेको छ। अभियानले युवा युवतीलाई लागूऔषध दुर्व्यसनीको दलदलबाट बाहिर निकालेपछि उनीहरूको विकास, विस्तार र प्रवर्धनका लागि सिपमूलक तालिमहरू पनि सञ्चालन गर्ने योजना समेत अघि सार्ने बताइएको छ। बुद्ध शान्ति साप्ताहिकका लागि नारायण रिजालको एक रिपोर्ट।
यो Bhotetar new star youth club अनि टोल नम्बर 1 कतिपयलाई अनभिज्ञता पनि होला। यो न्यू स्टार युथ क्लब पनि तपाईँ हामी सबैको टोल नम्बर 1 भनेको हाम्रो सिमाना यो दुईटा उकालोदेखि माथिको यो ठाउँलाई चाहिँ क्लिन चिटै दिनको लागि हामी लागि परेको हौँ र लागि परिरहँदा यो दुई चारवटा ग्रुप कुद्छ, एडभान्टेज के नै पो होला र अहिलेसम्मको के नै पो उपलब्धि होला भनिरहँदाखेरि म यहाँलाई अभियानको हिसाबले सरस्वती जानकारी गराउन चाहन्छु। करिबन 8 जना युवाहरूलाई भोटेटारबाट ससम्मान हामीले सुध्रेर आउने अपिलसहित गाउँबाट हामीले अन्यत्र आफन्तहरूकोमा सारेका छौँ। एकजना जेल पनि जानुभएको छ, त्यो दुःखको कुरा हो, तर यो दुर्व्यसनीले त्यहाँसम्म पुर्याउँदो रहेछ। त्यसै गरी एकजना सुधार केन्द्रमा पुग्नु भएको छ, उहाँको उज्जवल भविष्यको हामी कामना गर्दछौँ। केही युवाहरू अर्जुनधारा 1 र माथि रोङ सिमानामा नजरबन्दमै पर्नुभएको पनि जानकारी गराउँदै उहाँको उज्जवल भविष्यको हामी कामना गर्दछौँ।
सबैभन्दा सर्वश्रेष्ठ यो चाहिँ मानव जीवनलाई हामी कुलततर्फ लगेर अन्धकारतर्फ धकेलिरहेका छौँ। सबैभन्दा सचेत हुनुपर्ने विषयवस्तु यो रहेको छ। सँगसँगै एकजना त कानुनी कारबाहीमै गइसक्नु भएको छ, एकजनालाई सुधार केन्द्रमा लगिएको छ। अनि लागु औषध मात्रै होइन, चोरी मात्रै होइन, गलत नियत राखेका बाहिरका युवा साथी आएर यहाँ चाहिँ गलत खालका फाइदाहरू उठाइरहनु भएको छ। अघि न्यू स्टार युथ क्लबका अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, यहाँ निर्मलाको जस्तो अवस्था पनि आउन सक्छ। यो अवस्थामा पनि अब हामी सचेत बन्नुपर्छ। नचिनेका व्यक्ति आए भनी सचेत हुन जरुरी छ। हिजो मात्रै त्यस्तो घटना हुन सक्थ्यो सायदै, तर पनि यो टिमले चाहिँ प्रहरीको नियन्त्रणमा लगेर चाहिँ छोडेको छ। र बिहानको 3 बजे यो टोली बिहानको 3 बजे त्यो घटनालाई लिएर गएको छ। सफल बन्न लम्किरहेको एउटा सकारात्मक अभियान छ। कोही उच्छृङ्खल व्यक्तिहरूले यो भिडमा आएर अराजक गतिविधि गर्न सक्छन्, कानुनलाई हातमा लिएको अनुभूति हुने गरेका प्रयास पनि हुन सक्छन्। त्यतातर्फ यो अभियानको जिम्मेवार टोली सचेत बन्नुपर्छ। कानुनभन्दा माथि कोही पनि छैन। त्यसले गर्दाखेरि हामी कानुनको परिधिभित्र रहेर कानुनले वर्जित गरेका कुराहरूलाई कहीँ कतै नगरिकन कानुनले निर्देश गरेका कुराहरूलाई 100मा 100% अँगाल्दै त्यस्ता प्रवृत्ति गरेका व्यक्तिहरू भेटिए भने कानुनको जिम्मा लगाउनु बाहेक हाम्रो अर्को विकल्प छैन। अहिले सयौं परिवारका घरका सरसामान चोरी भएका छन्। किन चोरी भएका छन् भन्दाखेरि ती लागु औषध प्रयोगकर्ताले घरको सके अब बाहिर प्रवेश गर्दैछन्। यो अभियानले सार्थक रूप लिन थालिसकेपछि अब चोरीका घटनाहरू पनि नियन्त्रण हुन्छ। घरमा अहिले लागु औषध प्रयोगकर्ताको घरमा र जाँडरक्सी बाह्रै मास 24 घण्टा खानेको घरमा शान्ति छैन। जहिले घरमा कलह छ, चाहिँ दुःख छ, पीर छ, श्रीमतीहरू रुनु परेको छ, बालबच्चा स्कुल पढ्ने बालबच्चाको मानसिकतामा पढाइभन्दा ठुलो तनाव बुवा आमाको झगडा छ। के कारणले भन्दा जाँडरक्सी खाएर र लागु औषधको प्रयोग गरेर। अब यो अभियानले चाहिँ 24 घण्टा जाँडक्सी खानेलाई पनि चनाखो हुने गरी सचेत बनाउन जरुरी छ। त्यस्ता प्रकृतिका व्यक्तिहरू हुनुहुन्छ भने अब यहाँहरू पनि सचेत हुन जरुरी छ। लागु औषधको नियन्त्रण मात्रै ठुलो विषयवस्तु बनेन। अब 24 घण्टा जाँडक्सी खाने, घरमा श्रीमतीलाई कुट्ने, नानी बाबुहरूमा नकारात्मक मानसिकता भरिदिने त्यस्ता व्यक्तिहरूलाई पनि अब यो अभियानले छोड्नुहुन्न। 50-60 जनाको तथ्याङ्क नेम लिस्ट चाहिँ को को लागु औषध प्रयोग गर्छन् भन्ने कुरो यो अभियानको कोर टिमलाई, यो अभियानको सबैलाई थाहा छैन भन्नु पनि हुँदैन, किनभने गोपनीयता हो। कोही व्यक्ति सुध्रियो भने उसलाई सहज रूपमा समाजमा अवतरण गराउनुपर्छ। तर यो अभियानको कोर टिमलाई चाहिँ 50-60 जनाको नाम भन्दा लिस्ट थाहा छ। र अहिले तपाईँहरू यो अभियानमा आउनुभएको छ अथवा तपाईँ हाम्रै बालबच्चाहरू यो चाहिँ लागु औषधमा फँसेका छन् भने उहाँहरूलाई हामीले सचेत बनाउन जरुरी छ।
एउटा सही कर्मका लागि सबैको सहयोग प्राप्त हुँदो रहेछ भन्ने एउटा उदाहरण हो यो। हामी यहाँ सबैजना श्रमजीवी छौँ, कोही व्यवसायी छौँ, कोही के छौँ। हाम्रो एउटा मात्र नितान्त उद्देश्य भनेको परिवारका लागि, आफ्नो लागि र समाजका लागि आर्थिक लाभ गर्नु हो। हामीले त्यसरी जोह गरेको, हामीले दिनभरि खटेको, हाम्रा पसिनाबाट चाहिँ हामीले प्राप्त गरेको एउटा लोटा, एउटा अम्खोरा, एउटा काठको टुक्रो कोही आउँछ र फुत्त उठाएर लिएर जान्छ। उसले हाम्रो छिन्छ, हाम्रो हक छिन्छ, हाम्रो अधिकारहरू छिन्छ र हाम्रो सम्पत्ति छिन्छ, जसमा उसको कुनै पनि अधिकार हुँदैन। अनि ऊ के गर्छ भन्दा त्यो लगेर एउटा लागु औषधको दुर्व्यसनीमा फस्छ र प्रयोग गर्छ। अनि त्यसले उसको आफ्नो परिवार तथा हाम्रो समाज, ऊ रहेको समाज त हाम्रै समाज हो नि त, त्यो समाजलाई पनि बिगार्न ऊ तत्पर छ। अब उसलाई के गर्ने भन्ने कुरा यो अभियानले आज जे गर्दैछ, मलाई लाग्छ त्यो नै एउटै मात्रै विकल्प होला। आजका दिनसम्म हामीले पर्खेर हेऱ्यौँ र हामीले के भोग्यौँ भन्दा हाम्रा घरका सामग्री चोरी बाहेक दोस्रो केही पनि भोगेनौँ। आज जे गर्दैछौँ र जे गर्न तत्पर छौँ त्यो एकदम सही हो जस्तो मलाई लाग्छ। यो अभियान हामी रहन्जेल र यस्ता घटनाहरू हामी माझ रहन्जेल यो अभियान चलिरहनुपर्छ र यो अभियान सदैव सफल रहोस् र मैले गर्न सक्ने सहयोग, मेरो टोलबाट हुन सक्ने सहयोगको लागि म प्रतिबद्ध छु।
लगभग यो एक नम्बर टोलमा मात्रै हामीले सरासरी थाहा पाएका नामहरू समथिङ समथिङ 50-60 जनाको नाम हामीसँग छ र त्यो भित्र पनि केही लेडीहरू पनि पर्छन्। अब त्यो लेडिजहरू पनि स्थानान्तरण भयो एकजना चाहिँ भन्ने कुरा छ। तिनीहरूले यही हामीसँगै अभियानमा कोही नानीहरू हिँड्दै हुनुहुन्छ भने पनि हामी नाम सार्वजनिक गर्दैनौँ, ती मानिसहरू आफै सुध्रिउन्। एकात अहिले पनि नखाइ नसक्ने र खान सिक्दै युज गर्न सिक्दै गरेकोहरूमा फरक रहेछ। अहिले यो 12-13 दिनको दिनमा म नखाए पनि सक्छु स्वतस्फूर्त भन्ने भाइहरू पनि भेटियो। कति साथीभाइहरू स्थानान्तरण गरियो, ती नसक्नेहरू तल आधा 7 नम्बरमा दौडिँदै गरेको भेटियो, ती प्रत्येक दिनका युजरहरू फुल डोज खाने साथीहरू। त्यसो हुँदा मेरो मात्रै छोरा बिग्रेको छैन भन्ने होइन, तपाईँ हामी चुप लागेर बस्ने होइन। यो अभियान तपाईँ तमाम गाउँ समाजका साथीहरूले गर्दै आज सफल भएको महसुस भएको छ र यतिले मात्रै नियन्त्रण, हामी एक्सर्साइजमा मात्रै छौँ। यो सायदै नेपालको पहिलो अभियान नै हुनुपर्छ, मैले कहीँ सुनेको छुइनँ। यो अभियानले एकदम छलाङ मारेको छ। आज यहाँ गर्दैछौँ हामी यो कार्यक्रम। अहिले 4 दिन भयो अर्जुनधारा वार्ड नम्बर 1 मा वार्ड अध्यक्षको नेतृत्वमा दैनिक गस्ती छ, हामीसँग म्यासेज आइरह अहिले पनि। र 4 नम्बरमा निरन्तर अहिले चाहिँ नि एक खालको चाहिँ नि ग्रुप समिति बनेर 4 नम्बर पनि सुरुवात भएको कुरा जानकारी गराउँछु। हामी भोटेटार समथिङ 40-50 घरले थालेको कुरा अहिले हामी 1 नम्बर यो टोलदेखि तल्लो नमुना होक्से युवा क्लबदेखि सबैतिर जोडिसक्यौँ।
मेरो त बिग्रेको छैन, फलानाको मात्रै बिग्रेको छ। अनि भोलि गएर आफ्नो बिग्रिँदा झाप्लामा हात राखेर उँधो मुन्टो लाउँदा केही हुँदैन, फाइदा हुँदैन, बिग्रिसक्छ। त्यसैले समयमै सचेत रहौँ है भन्ने अभियान हो। बिग्रेकालाई नबिग्र, सुध्रेर आऊ भन्ने अभियान हो। र त्यतापट्टि छेउछेउमा जानेहरूलाई यतापट्टिको काम, यो क्रियाकलाप गलत छ, यो गलत क्रियाकलापले तिम्रो आफ्नो भविष्य त बिग्रियो, तिम्रो अभिभावकहरू बिग्रिए, तिम्रो गाउँ बिग्रियो, तिम्रो समाज बिग्रियो र भविष्य भोलि देश र समाजको भविष्य नै बिग्रिन्छ भन्ने मूलभूत सन्देश हो आजको यो कोणसभा। यहाँहरूलाई असल र समाजको सेवा गर्ने, देश विकास गर्ने र राम्रो र असल काममा लागिरहने जुन प्रेरणा, हौसला र शिक्षा दिएका थियौँ, यसको फलस्वरूप उहाँहरू आज यो अभियानमा नेतृत्व गर्दै हिँड्नु भएकोमा मेरो छाती अनि शिर गर्वले एकदमै सगरमाथा भन्दा पनि ठुलो भएको छ।
तपाईँहरूले कुनै पनि ठाउँमा यदि कुनै पनि नयाँ व्यक्ति कसैले देख्नुभयो भने हामीलाई सम्पर्क चाहिँ गरिदिनुपर्छ। यो कुरो चाहिँ हामीले तपाईँहरूलाई बारम्बार भनेको छौँ होइन। यो कुरो चाहिँ तपाईँहरूले अलिकति ध्यान पनि दिनुपर्छ, किनभने हामीले मात्रै पनि सबै कुरो सक्दैनौँ। हामीलाई सम्पर्क गरिसक्दा मात्रै हामीले पनि सक्षम हुने हो। र तपाईँहरूले सूचना दिने काम गर्नुहोस्, जतिखेर भन त्यतिखेर हामी तयार भएर हामी आउन सक्छौँ। हामीलाई पनि हिजो सूचना आइसक्दाखेरि हामी राति 2 बजी उठेर हामी जागेर हामी बिरिङ खोलातिर गयौँ खोज्न, तर उनीहरू गएछन् यता जङ्गलतिर। तर जब हामीले उनीहरूलाई खोलामा गएर खोज्दाखेरि नभेटेपछि जब हामी फर्केर आयौँ, फर्केर आएपछि फेरि हामी एकछिन बस्यौँ। बसेपछि अब हामीले बत्ती सत्ती सबै निभाएर हामी चुपचाप लागेर बसेपछि उनीहरू सरर आए, चारैपट्टि छेकेर उनीहरूलाई समाइहाल्यौँ। हो यस्ता घटनाहरू हुन्छ भोलिको दिनमा भनेको। अब यो खालको घटनाहरूलाई पनि अलिकति मध्यनजर गरेर कुनै यदि नयाँ व्यक्ति कोही आयो अरू भने पनि तपाईँले सम्पर्क चाहिँ गरिदिनु पर्यो हामीलाई। हाम्रो चाहिँ यो चाहिँ अब एकदम तपाईँहरूलाई पनि जानकारी छ होइन। तपाईँहरूले यति सूचना दिनुभयो भने हामी जतिखेर भन्नुहोस् त्यतिखेर हामी आउन तयार छौँ, तर तपाईँहरूले हामीलाई सूचना चाहिँ गरिदिनु पर्यो।
जतिखेर बोलाउनुहुन्छ, जहाँ जस्तो अवस्थामा छ, म यो न्यू स्टार मात्रै नभएर यो हाम्रो हो भनेर म आफू पनि यहाँ यो अभियानमा लाग्नेछु र यो मेरो प्रतिबद्धता पनि भयो। र मलाई जतिखेरको जस्तो अवस्थामा बोलाउनुहुन्छ म ठ्याक्कै, मलाई राति 3 बजी बोलाउनु भने पनि म आउँछु। र अहिले परिवारसँग जोडिएको कुराहरू भन्ने खालका कुराहरू पनि आए र हामी सबै लागेर, म मात्रै नभएर मेरो परिवार, यो न्यू स्टार मेरो परिवार हो, सबै लागेर यसमा यो जोडिएका कुराहरूलाई कसरी हुन्छ यसलाई निरुत्साहित गरेर लिएर जानुपर्ने हुन्छ, यसलाई उत्साह दिएर होइन भन्ने कुराहरूमा म यिनै कुराहरू राख्न चाहन्छु। र यहाँ जति पनि हाम्रा साथीहरू रात बिरात केही नभने, भोक निन्द्रा केही नभने उहाँहरू खट्नु भएको छ र उहाँहरूलाई मात्रै यो कुराको जिम्मा नदिउँ, हामी अभिभावकहरू पनि सबै लागेर उहाँहरूलाई साथ र सपोर्ट दिएर कहाँ के छ सूचना प्रवाह गरौँ।
सबैभन्दा पहिलो प्रहरीको रूपमा परिवार नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। धेरैजनाको अभिभावकहरूले थाहा पाउँदा पाउँदै पनि आफ्नो नानीहरूको समाजमा नकारात्मक सन्देश जान्छ, भोलिका दिनमा नानीहरूलाई हेर्ने नजर नकारात्मक हुन्छ भन्ने सोचेर होला हामीहरूले थाहा पाएर सुधार्न खोज्दा खोज्दै पनि राम्रो सोच्दा सोच्दै पनि धेरैले नकारात्मक सोच राख्नु भएको पाएका छौँ। सायद अभिभावकहरूले पनि यो लागु औषधको दुर्व्यसनबाट बिग्रिने कुरा एउटा आफ्नो परिवार मात्रै नभएर सिङ्गो गाउँ समाज र आउने पिँढीहरू पनि हुने कुरा सायद नबुझेर त्यसो भन्नुभएको होला। तर आज 13औं दिन यो अभियान चलिरहँदा धेरै अभिभावकहरूमा सकारात्मक सोच आइसकेको कुरा थाहा पाउन थालिसकेका छौँ। एउटा कुरा अभिभावकहरूले बुझ्नुपर्ने, तपाईँको नानी बिग्रिनु सिर्फ तपाईँको नानी बिग्रिनु मात्रै नभएर उसको छरछिमेकमा भएका अन्य नानीहरू पनि बिग्रिने अवस्था रहेकोले गर्दा खुलस्त रूपमा तपाईँहरूले नानीलाई सुधार्न सक्नुहुन्न भने हामी समक्ष यसरी यो बिग्रिँदैछ, तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर आउनुहुन्छ भने त्यसको लागि हामी सदैव तयार रहने कुरा जानकारी गराउन चाहन्छु। र कतिजना आर्थिक अवस्थाले एकदमै केही गर्नै नसक्ने नानीहरूको लागि केही सुधारका कार्यक्रमहरू ल्याउनै नसक्ने अवस्थाको हुनुहुन्छ र त्यस्ता नानीहरूलाई सहयोग गर्नुपर्छ भनेर आउनुहुन्छ भने पनि हामी यो लागु औषधको दुर्व्यसनमा लागेका नानीहरूको लागि यो आयोजक टिमले कसो गर्दा सुधार्न सकिन्छ, भन्ने कुरा सल्लाह गरेर त्यसको सुधारतर्फ हामी अगाडि बढ्न चाहन्छौँ र त्यो सुधार गरेपछि मात्रै हाम्रो यो अभियान सफल भएको, सार्थकता पाएको अनुभूति गर्नेछौँ।